गायक शम्भु राई खोज्दै। कक्षा 5 उत्तीर्ण गरेपछि बाबाले श्री पञ्चकन्या आवासीय विद्यालयमा भर्ना गरिदिनु भयो। हाम्रो परिवार 6 जनाको भइसकेको थियो। म, बाबा, आमा, बहिनीहरू 2 जना र भाइ 1 जना। रेडियोमा गीत बज्दा आफ्नै गीत आफैले गाएको सम्झेर फुरुङ्ग पर्थेँ। रहर फुल्यो। म पनि यस्तै भन्छु। गायक शम्भु राई मलाई असाध्यै मनपर्ने गायक। उहाँका गीतहरू मेरै जीवन जस्तो लाग्ने। फुलै फुल्यो बैंस फुल्यो यो मन फुलेन, मनको पिर बुझिदिने कोही भएन सुनेकी थिएँ। गायक राईको घर धनकुटा हो भन्ने पनि सुनेकी थिएँ। त्यहाँ पुगेर एकचोटि उहाँलाई भेटेर गीत गाउने रहर जाग्यो। चलेछ बतास सुस्तरी मनै सरर। कक्षा 6 मा पढ्दै थिएँ म पञ्चकन्या बोर्डिङ फिक्कलमा। मेरी फुपूकी छोरी सुजाता र म नजिकका साथी। ऊ नाच्न हुरुक्क, म गाउन, दुवैजना उस्तै। सुजा र मैले गाउँ छोड्ने निदो गऱ्यौँ र भाग्यौँ धनकुटा। घरमा मेरो रहर चाहना बुझ्ने फुर्सद नै थिएन कसैलाई। म निरीह अबला तर घमण्डी केटी थिएँ। बाल्यकालको अमिट छाया सम्झना मनमा गरिसकेको थियो। तितो सत्य आज पनि आँखैमा छ। मामा घर छँदा साथीहरू भन्थे, हेर मलाई बाबाले ल्याइदिनु भएको जामा जुत्ता, तेरो त इस बाबा भए पो। मैले भुल्नै सक्दिनँ ती दिनहरू, ती शब्दहरू। कक्षा 6 को अन्तिम परीक्षा आउनै लागेको थियो। मासिक फी, परीक्षा फी बोकी धनकुटा पुग्यो। हामी दुवैजनासँग करिब 2500 रुपियाँ जति। बिहिबारको दिन थियो। फिक्कल बजार हुँदै म चाहिँ स्कुलमा फी बुझाउन गएकी। सुजाता भने करपोक उच्च माविमा कक्षा 6 मा पढ्थिन्। कसैलाई थाहा थिएन। फिक्कल पुग्दा उग्रचण्डी ट्राभल्स इटहरीसम्म जाने रोकिराखेको रहेछ। बस यात्रुको पर्खाइमा थियो। इटहरी पुग्यौँ। बिचरा हामीहरू फिक्कल छोडी कतै गएका थिएनौँ। संयोगवश इटहरीबाट धरानसम्म एकजना बुढी आमाकोमा बस्यौँ। धरान विष्णुचोक अहिले पनि सम्झन्छु। ती घरकी दिदीलाई भने मैले, हाम्रो दाजु धनकुटा खानेपानी संस्थानमा हुनुहुन्छ। ती दिदीले खै किन हो अरू सोध्नु भएन। यता गाउँमा हाम्रो खोजी भइरह्यो। भोलिपल्ट हामी लगभग 7 बजे धरान भानुचोक पुग्यौँ। मैले साइनबोर्ड हेरेँ अनि भानुचोकको आदिकवि भानुभक्तको शालिग पनि हेरेँ। चोकमा उभिँदा मेरो मन दोधारे भयो। मनले भन्यो काठमाडौँ जा। सुजातालाई भने उसले मानिन। अन्त्यमा धनकुटा नै जाने भयो शम्भु राईकोमा। कलाकार बन्ने रहरसँग रेडियोमा गीत गाउन। तमोर नदी तरे भेडेटार हुँदै सदरमुकाम पुग्यौँ। धनकुटा बस पार्कमा ओर्लेर मैले एकजना बुढा बाबालाई सोधेँ, शम्भु राईको घर कहाँ हो? उहाँले भन्नुभयो, नानी शम्भु राईको घर त छिन्ताङ कि चुनवाङ हो, धेरै पारी कता कता। म जिल्ल परेँ। तैपनि एकचोटि उहाँलाई भेटेर गीत गाउने नै अठोट लिएँ। भोलिपल्ट शम्भु राईको घर जाने योजना हामी दुवैले बनायौँ र हिलेतर्फ लाग्यौँ। कोशी राजमार्ग पैदलै हिँड्यौँ। केहीको चिन्ता थिएन, डर थिएन, मात्र गीत गाउन चाहन्थ्यौँ हामी। सुजाताभन्दा ज्यादै म। सल्लेरी ब्यारेकको 1 नम्बर गेट अगाडि राखिएको घैलाको चिसो पानी पियौँ अनि एकछिन प्रतीक्षालयमा बस्यौँ। सैनिकहरू ड्युटीमा थिए। सल्लेरीको चिसो पानी पिएर फेरि हिले बजारतर्फ लाग्यौँ। थाहा थिएन हिले कति टाढा छ। हिले हामी किन जान चाहन्थ्यौँ होला। हिले पुग्यौँ। भात खाएका थिएनौँ, खाएनौँ पनि। सायद पैसा बचाउन धनकुटाकै धनकुटे बिस्कुट र चिया खायौँ। 13-14 वर्षको कलिलो उमेर। फेरि हामी गायिका बन्ने सपना पुरा गर्न धनकुटा बजारतर्फ लाग्यौँ। साँझ पर्न लाग्यो। मलाई थाहा थियो सेना प्रहरीले आपद विपदमा सहयोग गर्छन् भनेर। त्यसैले मैले सुजातालाई भने। उनले पनि सहमति जनाइन्। हामी धनकुटा जिल्ला प्रहरी कार्यालयदेखि केही तलको होटल सनराइजमा पुग्यौँ र बास बस्ने भन्यौँ। होटलवालाले पनि केही सोधेनन्। सायद हामी स्कुल ड्रेसमा भएको कारणले पनि होला। सर्ट, फ्रक, टाई, जुत्ता अनि ब्याग। संयोगले त्यहाँ धनकुटा क्याम्पसमा पढ्ने जितपुर धनकुटाकै सहयोगी दाई दिपेन्द्र भण्डारी हेमु दाईसँग भेट भयो। म बढी जान्ने भएर ती सहयोगी दाईहरूलाई ढाँट्नुसम्म ढाँटेँ। आज पछुतो लाग्छ, तर हिजो आज जस्तो थिएन। भोलिपल्ट तिनै दिपेन्द्र दाईसँग म र एकजना दिपेन्द्र दाईकी साथी दिदी चुलीवन घुम्न गयौँ। उहाँहरूले हामीलाई इलामका बारेमा सोध्नुभयो। आफूले जानेसम्म बतायौँ। उहाँहरूले मलाई सँगै घुमाउनु भयो। चुलीवन, तल्लो कोप्चे, सल्लेरी सबै सबै। घर छोडेको 3 दिन भइसकेको थियो। हामी चुलीवन घुमेर फर्कँदै थियौँ। चोकमा एक्कासी मेरा ठुला दाजु एमबी बडाबाबुको छोरा र अङ्कलहरू मदन, पारस अनि सुजाताको दाजु इन्द्रदीप राई, उहाँको स्वर्गारोहण भइसक्यो, सँग जम्का भेट भयो। सपनाबाट झल्यास बिउजे जस्तै भयो। भाग्न खोजेँ म। किन किन घर इलाम फर्कन चाहन्थेँ म। पारस अङ्कलले मलाई हातमा समाउनु भयो। त्यही माया, स्नेह अनि खुसीले हामी भेटिएकोमा। म एक्लै थिएँ, सुजाता यता कोठामै थिइन्। दाजु र अङ्कलले फकाइ फुल्याइ गर्नुभयो। म बल्छीमा परेको माछा जस्तै भएँ। सपना टुट्यो, यात्रा छुट्यो। म पनि उठ्नै नसक्ने गरी पछारिएँ। यथार्थ त्यही थियो। समय परिस्थिति सबै मेरो पकडभन्दा बाहिर थियो। म हराएँ कता कता, अन्धकारभित्र थुनिएँ, बाध्यताको जेलभित्र। दाजुले भन्नुभयो, बहिनी घर जानुपर्छ। म भने नबोली रोइरहेँ रोइरहेँ। आमालाई सम्झेँ, भक्कानो छुट्यो। बाबा सम्झेँ, चित्त फाटेर आयो। मसिना भाइ बहिनी सम्झेँ, मनमा नै आफूलाई थुक्क भने। अन्तत गीत गाउने शम्भु राई भेट्ने सपना थाती राख्दै म इलाम आएँ। अधुरो सपनाभित्र मरेर बाँचिरहेँ, रोएर हाँसिरहेँ। मेरो सपना, मेरो रहर सबै धनकुटामै छाडेर आएँ। गायिका बन्ने रहर यसरी सेलायो। सपनाको डोरी एकाएक चुँडियो।
धनकुटाबाट फिरेपछि स्कुल जान मनै लागेन, गइनँ। बिस्तारै समयले मबाट सबै खोस्दै लग्यो। घरमा मप्रति अर्कै व्यवहार सुरु भयो। अब त झन् बाबा मसँग धेरै चिडिनु भएको थियो। आफै सोच्थेँ, आमा पनि कति विवश हुनुहुन्थ्यो। एकातिर म अभागी, अर्कोतिर बाबा। सुजाता पुनः स्कुल जान थालिन्, म घाँस दाउरा। फेरि अर्कोपल्ट म एक्लिएँ। मेरा श्रोताहरू बने वनजङ्गलका बोट बिरुवाहरू। सानैदेखि एक्लो भएर होला संसार मेरो एक्लो थियो। रोए पनि हाँसे पनि। जीवनयात्राले अर्कै मोड लिन थाल्यो, कहिले उकाली कहिले ओह्राली। स्कुल छोडेको पनि एक वर्ष भइसकेको थियो। म विरक्तिएर एक्लिएर हिँड्न थालेँ, एक्लै एक्लै।